अस्तिको भिडियोमा चाहिँ मैले तपाईँहरूले पर्सनल सपोर्ट वर्कर कोर्स पढेर कसरी पिआर लिन सक्नुहुन्छ भनेर ब्रिफली एक्सप्लेन गराएको थिएँ भने आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई अर्ली चाइल्डहुड एजुकेसन इसिई अथवा इसिए कोर्स पढेर कसरी क्यानाडाको पिआर लिन सक्नुहुन्छ भनेर एक्सप्लेन गर्नेवाला छु। इसिई पढिसकेपछि पाउने कामको नक कोड चाहिँ 42202 हो, होइन, जुन चाहिँ तपाईँहरूले एक्सप्रेस एन्ट्रीको एजुकेसन क्याटेगोरीमा भेटाउन सक्नुहुन्छ। यदि तपाईँहरूको 6 मन्थ्स एक्सपिरियन्स भयो भने 42202 नक कोडमा तपाईँहरूको एक्सप्रेस एन्ट्रीको एजुकेसन क्याटेगोरीबाट आइटिए आउने चान्सेस हाई हुन्छ। Obviously when your CRS is higher than cut off, होइन, त्यो कुरा त छँदैछ। प्लस अर्को कुरा के भन्दाखेरि तपाईँहरूले क्यानाडामा चाहिँ कुनै पनि कामको कतिको डिमान्ड छ भनेर थाहा पाउनको लागि चाहिँ तपाईँहरूले आरसिआइपीमा डिफ्रेन्ट कम्युनिटिजहरूको प्रायोरिटी नक कोड हेर्न सक्नुहुन्छ। एनओसी 42202 चाहिँ तपाईँहरूले एकदमै धेरै कम्युनिटीहरूको प्रायोरिटी लिस्टमा भेटाउन सक्नुहुन्छ। फर इक्जाम्पल, अन्टारियोमा हुनुहुन्छ भने तपाईँहरूले टिमिन्स अनि थन्डर बे कम्युनिटीको चाहिँ तपाईँहरूले प्रायोरिटी लिस्ट हेर्नुभयो भने त्यो नक कोड भेटाउन सक्नुहुन्छ। प्लस अरू अरू प्रोभिन्सेसहरूको कम्युनिटी पनि छ, जहाँ चाहिँ तपाईँहरूले यो नक कोड चाहिँ प्रायोरिटी लिस्टमा भेटाउन सक्नुहुन्छ। एटलान्टिक क्यानाडामा आउँदाखेरि चाहिँ तपाईँहरूले यो नक कोडबाट चाहिँ कसरी पिआर लिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले सबैभन्दा पहिला सुरु त एआइपी हेर्न सक्नुहुन्छ, किनभने यो टियर टूको जब, टियर टू भएपछि एआइपीमा एलिजिबल भइन्छ। अब अरू अरू रिक्वायरमेन्ट त छँदैछ। त्यसै गरी अब एआइपीमा यसको एकदमै सक्सेस रेट राम्रो छ क्या। मैले पहिलादेखि नै धेरै डे केयरमा काम गरेर मान्छेहरूले पिआर लिएको मैले धेरै देखेको छु क्या। अनि अब अर्को कुरा के छ भन्दाखेरि न्यू ब्रन्सविकमा तपाईँहरू जानुभयो भने new Brunswick skilled worker pathway छ, जसबाट तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ भने नोभास्कोसियाको स्किल्ड वर्कर प्लस अरू पिएनपीहरू पनि छ, जसबाट तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूको एलिजिबिलिटी त्यसमा अब मेजर हुन्छ, तपाईँहरू एलिजिबल हुनुहुन्छ कि हुन्न। अब तपाईँहरू एल्बर्टाको कुरा गर्नुहुन्छ भने तपाईँहरू यदि एल्बर्टा ग्रेजुएट हो भने एओएस, एल्बर्टा अपर्च्युनिटी स्ट्रिमबाट एप्लाई गर्न सक्नुहुन्छ भने एल्बर्टा ग्रेजुएट हुनुहुन्न भने रुरल रेन्युअल स्ट्रिम हेर्न सक्नुहुन्छ यसको लागि। यदि तपाईँहरू चाहिँ क्यानाडाको पिआर लिन सोच्दै हुनुहुन्छ भने अर्ली चाइल्डहुड एजुकेसन अथवा early childhood assistant ECE ECA course चाहिँ एकदमै तपाईँहरूलाई हेल्पफुल हुनसक्छ। यो कोर्स तपाईँहरूलाई पढ्न मन छ भने, रिलेटेड केही गाइडेन्स चाहिएको छ भने please feel free to contact.